नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो छलफलमा हुनुहुन्छ नेकपा एमालेकी नेत्री नबिना लामा र नेकपा एकीकृत समाजवादी पार्टीका नेता शंकर भण्डारी। नेकपा एकीकृत समाजवादी पार्टीका नेता अध्यक्ष माधव कुमार नेपालले यो अहिलेको जुन संसदलाई विघटन गरेर निर्वाचनमा जाने घोषणा गर्नुभएको छ। हिजो नेकपा एमाले संसद विघटन गरेर निर्वाचनमा जाउँ भन्दा पछाडि हटेको पार्टी अहिले किन अगाडि बढिरहेको छ त? विशेष गरी अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध लागेको महाभियोग प्रस्ताव पारित गर्नको लागि जुन छलफल चलिरहेको छ त्यसमा नेकपा एमाले कस्तो भूमिका निर्वाह गर्छ र नेकपा एमाले महाभियोग प्रस्ताव पारित गर्नको लागि तयार छ कि छैन, यो विषय र आगामी निर्वाचन स्थानीय तहको निर्वाचनमा नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टी बीच तालमेल भएर अगाडि बढ्ने सम्भावना कति छ त? नेकपा एमालेबाट विभाजित भएर बनेको नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टीलाई यति बेला नेपाली कङ्ग्रेसको सहयोग बिना अगाडि बढ्नै नसक्ने अवस्थामा पुगेको छ भन्ने कुरा न्याइरहेको छ र यसमा पछिल्लो समय काङ्ग्रेस र एमाले बीच जुन समीकरण बनेर नयाँ गठबन्धनको सरकार निर्माण हुने र एमसीसी पारित हुने लक्षण देखिसके पछाडि माओवादी र नेकपा एसका नेताहरू हतार हतार गरेर एमसीसी पारित गराउने पक्षमा पुग्नुभयो। यो सँगै आज हामी यिनै विषयमा छलफल गर्छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ? छलफल प्रारम्भ गरेँ मैले नबिना लामाज्यूबाट। जसरी एमाले एमसीसी रूपी बाण प्रहार गरेर गठबन्धनलाई चाहिँ भत्काउने प्रयास गर्यो, तर तपाईँहरूको त्यो बाणलाई चाहिँ माधव कुमार नेपाल र प्रचण्डले बीचमै छेदन गरिदिनु भयो होइन?
अब त्यस्तो भन्दा पनि नेकपा एमाले कसैको गठबन्धनले भत्काउने कुरा बनाएको थिएन। आफ्नो एजेन्डाहरू, विशेष गरी आफ्नो मुद्दाहरू चाहिँ जस्ताको त्यस्तै राखेको थियो र त्यसको लागि हामी जुनसुकै बेला तयार थिए र हाम्रो जारी नै रहेको थियो। यद्यपि उहाँहरूले नै चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई पटक पटक कसरी समस्या समाधान हुन्छ भन्ने कुरामा भेटवार्ता गर्नुभएको थियो। अब प्रचण्ड कमरेडले भन्यो भने अब हिजोको कुरा सबै छोडिदेऊ, अब हामी आगामी दिनमा कसरी जाने त्यसको निम्ति सबै कुराहरू विस्तृत रूपमा छलफल गरेर जाउँ भन्ने कुराको प्रस्ताव पनि नआएको होइन। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसका अध्यक्ष, प्रधानमन्त्री, पार्टी अध्यक्ष लगायतका सबैले अब मिडियामा पनि हामीले हेर्न सक्छौँ कि सबै कुरालाई नेकपा एमालेलाई जहाँ लिएरै जाने भन्ने कुराको थुप्रै शर्तहरू राखेर कुराकानी भएको हो। त्यसलाई अब स्वाभाविक ढङ्गले वार्ता संवाद कुरा स्वाभाविक हो, तर त्यस्तो गठबन्धन भत्काउनको निम्ति नेकपा एमालेलाई त्यस्तो धेरै र ती कुराहरूको निम्ति नेकपा एमाले चासो चाहिँ थिएन।
यस तपाईँहरू गठबन्धन भत्काउन खोज्नु चाहिँ भएको तर सफल हुन सक्नु भएन, यो त सत्य हो।
होइन, उहाँहरू आफै नै नेकपा एमालेलाई चाहिँ आउनुहोस् के गर्नुपर्छ भनेर आउनु भएको हो। नेकपा एमाले गठबन्धन बनाउने कुरा, गठबन्धन भत्काउने कुरामा उसको चासो र त्यसमा कुनै चाहिँ उसको विषय थिएन, प्राथमिकतै थिएन।
ए अर्को नयाँ समीकरणको सरकार निर्माण गरौँ, नेपाली कङ्ग्रेसले हामीलाई धोका दियो भनेर तपाईँहरू सामु तपाईँहरूको ढोका चार्न चाहिँ माओवादी र समाजवादी पार्टी आइपिआई थिए हो।
होइन, त्यसमा त प्रचण्ड कमरेड आफै आएर माथि बिआइसिसी हलभित्र कुराकानी भएको कुरा हामीले अब लाइभ नै हेरेका हो।
हजुर,
त्यसकारण के हो भन्दाखेरि अब यस्तो खालको चाहिँ स्वार्थ, यस्तो खालको चाहिँ अस्वस्थ गठबन्धनहरू चाहिँ कति कति दिन टिक्छ र, किनभने त्यसको कुनै एजेन्डा छैन, कुनै खालको चाहिँ त्यसमा एउटा चाहिँ विधि छैन। त्यो त खालि सत्ता कसरी टिकाउने हो भन्ने कुरा त त्यो हाम्रो पार्टी र कुनै पनि पार्टीले त्यसलाई चाहिँ भत्काउन नलाग्यो भने त कुनै दिन भत्किहाल्छ, कुनै दिन छरपुट्टा भइ नै हाल्छ, त्यो त हामी हेरिबसौँ।
तपाईँसँग आउँछु। जस्तो शंकर भण्डारीज्यू, जसरी एमसीसीका विषयमा आफ्नो अडान तपाईँहरूले छोड्नुभयो अन्तिम समयमा आएर, जुन तपाईँहरूलाई चाहिँ किन त्यो गर्नुभयो? केही समयसम्म तपाईँहरू अडानप्रति एकदम स्पष्ट हुनुहुन्थ्यो, तर नेपाली कङ्ग्रेससँग आत्मसमर्पण गर्न बाध्य हुनुभयो, किन?
हामीले आत्मसमर्पण गरेको होइन। हामीले सुरुदेखि नै हाम्रो पार्टीले के भनेको थियो भने जस्ताको तस्तै हामी एमसीसी पास गर्नु हुँदैन। एमसीसीका जुन बुदाहरू छन् ती नेपाली जनताको पक्षमा छैन, राष्ट्रियताको पक्षमा छैन, देशको पक्षमा छैन। त्यसैले यसलाई हामीले परिमार्जन सहित हामीले एमसीसी पास गर्नुपर्छ, विभिन्न देशका अनुदानहरू लिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही सन्दर्भ अनुसार अब जुन गठबन्धनमा हाम्रो एउटा प्रकारको सम्झौता भयो, व्याख्यात्मक हामीले टिप्पणी गरेर जुन प्रकारको एउटा छलफलबाट संसदबाट पास गऱ्यौँ, अनि मात्र हामी गठबन्धनको सबै साझा सबै पार्टीहरू
तपाईँहरूलाई लाग्यो यदि नेकपा एमाले र काङ्ग्रेसबीच नयाँ समीकरणको सरकार बन्यो भने हामी धुलो पिस्टो हुन्छौँ, हामी पत्तासाफ हुन्छौँ भनेर तपाईँहरू रातारात दौडधुप गरेर प्रधानमन्त्रीको ढोका चाहिँ चार्न कहिले चाहिँ कता पुग्नु त भयो नि फेरि।
होइन। राष्ट्रियताको एजेन्डामा कस्तो हुन्छ भने कुन पार्टीसँग गठबन्धन बन्ने कुनसँग नबन्ने भन्ने कुरा गौण हुन्छ। मेन कुरा त राष्ट्रियताको इस्युको सवाल हो। त्यो इस्युको सन्दर्भमा हामीले एमसीसी जस्ताको तस्तै पास गरेको भए सायद गठबन्धन टुट्थ्यो होला, किनभनेदेखि व्यापक छलफलहरू भएकै थिए। तपाईँलाई पनि थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यू नेकपा एमाले पार्टी अध्यक्षको केपी ओलीज्यूको घरमा पनि धेरै पटक जानुभयो, केपी ओलीज्यू पनि बालुवाटारमा धेरै पटक आउनुभयो, किनभनेदेखि केपी ओलीज्यू पनि बालुवाटारमा आएको धेरै भएको थियो। अनि विभिन्न पार्टीका नेताहरूबीच बेला बेला छलफलहरू भए, तर लास्टमा हामी जुन गठबन्धनमा भएका पार्टीहरू जो छौँ ती पार्टीहरू बीच एमसीसीलाई अब यो मध्यमार्गी बाटोबाट लैजाने, यसरी चाहिँ तपाईँको पास गर्दाखेरि हामीहरू चाहिँ राष्ट्रियता पनि बच्छ, देश पनि बच्छ भन्ने दृष्टिकोणबाट हामी बढ्छौँ।
तपाईँहरूको त्यो दोजो चरित्रको कुरा गर्ने धेरै प्रश्न आयो क्या। यतापट्टि तपाईँहरू कार्यकर्ता सडकमा उडाल्ने, यता एमसीसी पारित गर्नको लागि भित्रभित्रै अर्को साँठगाँठ गरिदिने, यो दोहोरो चरित्र तपाईँहरूको त भयो नि फेरि।
होइन, यस्तो ठुलो इस्युमा बहस नगरिकन घरमै सुतिराख्यो भने अथवा कुनै पनि चाहिँ तपाईँको धारणा पार्टीले अथवा पार्टीका लिडरहरूले अथवा नेपाली जनताले नागरिकले बनाएन भने त्यो त जस्ताको तस्तै पास भइहाल्थ्यो नि। त्यो यदि मोमेन्ट नगरेको भए, देशैभरि एमसीसीका विरुद्धमा आन्दोलन नभएको भए हाम्रो त्यो जुन अहिले 12 बुँदा चाहिँ तपाईँको हामीले त्यो संसदमा पास गरेर गएका छौँ, अहिलेसम्म पनि अमेरिकाको जुन एमसीसी कार्यालय छ, प्रोजेक्ट छ, त्यसले कुनै चाहिँ तपाईँको अब्जेक्सन जनाएको छैन नि त, स्वागत गरेको छ। त्यसैले त्यो उपलब्धि भनेको हाम्रो सडकमा हामीले तताएको आन्दोलनबाट, त्यो नाराबाजीबाट र देशैभरि गरेको आन्दोलनबाट प्राप्त उपलब्धि हो भन्ने हामी बुझ्दछौँ।
होइन, एमसीसी त यति बेला मौन छ, जुन 12 बुँदे व्याख्यात्मक घोषणाको विषयमा एमसीसीले कुनै जवाब दिएको छैन, मौन छ भनेको मतलब त्यो अहिले स्वीकारेको छैन भन्ने कुरा बाहिर आइरहेको छ। तपाईँहरूको त्यो 12 बुँदे व्याख्यात्मक घोषणा भनेको चाहिँ लाज छोप्ने टालो भनेर त नेकपा एमालेका नेताहरूले भनि नै रहनु भएको छ।
होइन, अहिले अरू कसले कसरी भन्छन् त्यो आफ्नो ठाउँमा छ, किनभने बोल्ने स्वतन्त्रता छ। तर अमेरिकन सरकारले अथवा एमसीसी प्रोजेक्टले कुनै पनि यसमा कम्प्लेन जनाएको छैन। हामी त्यो 12 बुँदालाई स्वीकार पनि गर्दैन भनेको छैन, होइन? तर उसले के गरेको छ भने यसलाई स्वागत गरेको छ, हामी अगाडि बढाउँछु भनेको छ, एमसीसी प्रोजेक्ट अगाडि बढिसकेको छ। यसमा हामी के थप्न चाहन्छु भने यदि एमसीसीमा भएका फेरि जुन 12 बुँदे व्याख्यात्मक हामीले त्यो व्याख्या गरेका छौँ त्यो एमसीसीले स्वीकार गरेन भने त्यसलाई रिजेक्ट गर्नुपर्छ भन्ने फेरि हाम्रो पार्टीको क्लियर धारणा छ, होइन? नेकपा माओवादी केन्द्रको पनि त्यो छ, हाम्रो पनि त्यो धारणा छ, खालि कङ्ग्रेसको त्यसमा धारणा छैन। त्यसैले हामी यसलाई पर्ख र हेरेको उसमा पनि छौँ। यो 12 बुँदालाई स्वीकार गर्यो, अगाडि बढ्यो, यही अनुसार काम भयो भने ठिक छ, होइन भनेदेखि फेरि सडकमा आन्दोलन तात्छ, त्यसलाई रिजेक्ट हुन्छ।
भएन भने परिवार हुन्छ। ठिक छ। अब जस्तो तपाईँहरूले चाहिँ नेकपा एमालेको कुरा गर्दा नि, नेकपा एमाले चाहिँ एमसीसीलाई यही बुँदासहित पास गर्न चाहन्थ्यो, उहाँहरूले पनि भन्नुभएको छ, उहाँहरूको पार्टीका नेताले पनि भन्नुभएको छ, माओवादी विशेष गरी काङ्ग्रेस र एमाले मिलेर एमसीसीलाई यही बुँदासहित राष्ट्रघाती बुँदासहितै पास गर्न लागेका थिए, तर हामीले आएर यो राष्ट्रघाती बुँदालाई सच्याएर राष्ट्रको हित अनुकूल पास गर्यौँ भनेर उहाँहरूले भन्नुभएको छ।
यस्तो कुरा कुनै अर्थ छैन राजनीतिमा, यसको कुनै कुरो यो धोका हो, जनतालाई देखाउने एउटा दाँत मात्र हुने। म त एकदम विदेशीको अगाडि यति लम्पसार भएर हाम्रा नेताहरू विशेष गरी कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल यति लम्पसार भयो कि नेपाली जनताले यो कुरालाई चिन्नुपर्छ र बुझ्नुपर्छ र नयाँ ढङ्गले यसलाई चाहिँ बुझ्नुपर्छ। अब हामीले त्यसो भएको हुनाले नेकपा एमालेको धारणा के थियो भने एमसीसी भन्दा पनि हाम्रो चाहिँ हाउसमा पार्लियामेन्टमा हाम्रो जुन एजेन्डाहरू थियो त्यो एजेन्डालाई पुरा नभएसम्म हामीले अरू एजेन्डाको विषयमा कसरी जाने भन्ने कुराको नयाँ सहमति थियो।
यो 12 बुँदे व्याख्यात्मक घोषणाको कुनै औचित्य छ कि छैन, तपाईँहरू के देख्नुहुन्छ यसमा?
तर मुख्य कुरा अनि त्यसमा कुनै औचित्य छैन। एमसीसी यत्रो धेरै देशभरि आगो सल्किसकेको थियो, जनता 95% जनताहरू चाहिँ यसमा एमसीसी हामीलाई चाहिँदैन भनिरहँदाखेरि किन चाहिँ यो विषयमा चाहिँ एउटा ओपन ढङ्गले चाहिँ यो एमसीसी यत्रो विवादको बिच हामीले सकेनौँ भन्ने कुरामा सरकार र अरू गठबन्धन पार्टीहरूले चाहिँ यो कुरालाई च्याप्टर क्लोज गरेर एउटा राष्ट्रिय सहमति या यो चाहिँ फिर्ता गर्नुपर्ने स्थिति थियो। किन गर्नु पर्थ्यो? किनभने अब हामीले त्यसो भनिरहँदा देशको जनताले नचाहँदाखेरि त अमेरिकाले मात्र चाहे त हुँदैन, होइन?
फेरि तपाईँहरूको एजेन्डा के थियो भने 14 जना सांसदलाई कारवाही गर्ने, सभामुखलाई हटाउने, त्यसो भएदेखि पक्षमा उभिने नभए नउभिने भन्ने यस्तो भयो क्या तपाईँहरूको चाहिँ विचार?
त्यसो गर्न त्यस कारण त्यो भनेको नै उहाँहरू चाहिँ विषय होइन। हाम्रो हिजो के भयो भन्ने कुराको अर्थै छैन। तर मुख्य कुरो के थियो भने हामीले जब हाम्रो पार्लियामेन्टमा बहसमा ल्याउनु भयो उहाँले, त्योभन्दा अगाडि चाहिँ हाम्रो एजेन्डाहरूलाई पहिला त्यसको बारेमा चाहिँ त्यसको बारेमा समस्या समाधान हुन्छ कि हुँदैन भन्ने कुरा नै हाम्रो प्राथमिकता थियो। त्यसो भएको हुनाले यो जुन ढङ्गले अहिले चाहिँ एमसीसी सच्यायो, एमसीसी यस्तो थियो हाम्रो कारणले, यसको कुनै अर्थ छैन।
अब हजुर,
यो एकदमै एउटा चाहिँ ठुलो चाहिँ देशको लागि, जनताको निम्ति यो चाहिँ एउटा भविष्यको निम्ति चाहिँ यो एउटा नयाँ ढङ्गले यसको बारेमा चाहिँ सोच्नै पर्छ। यो राष्ट्रहितको निम्ति छ कि छैन भन्ने कुरा चाहिँ हामीले अब यसमा चाहिँ हामीले आज दुनियाँले भनेका छन्, त्यसको विषयमा चाहिँ यो यसमा एउटा कूटनीतिक ढङ्गले हामीले हेर्नु जरुरी छ। र यसमा चाहिँ यो विषयमा यति धेरै हतारिएर यति धेरै चाहिँ खुसी पार्न चाहिँ नलागेको भए चाहिँ हुन्छ।
यति चाँडै चाँडै राम्रो हुन्थ्यो। तपाईँहरूले भनेअनुसार चाहिँ कस्तो भने हामीले संशोधन गरेर या चाहिँ भनौँ यसलाई चाहिँ व्याख्यात्मक गरेर पास गर्ने त भन्नुभयो। यसमा अब एमसिसीको विषयमा धेरै प्रश्न गर्दिनँ किनकि यो धेरै पुरानो भयो। तर तपाईँहरू चाहिँ जुन ढङ्गले हामीले व्याख्यात्मक घोषणासहित पास गरियो भनेर रमाउनुहुन्छ, त्यसको त खासै अस्तित्व औचित्य अन्तर्राष्ट्रिय कानुन भेना कन्भेन्सको आधारमा केही छैन भनेर भनिसकेका छन्। अनि त्यो आत्मारतिमा रमाउने काम चाहिँ किन गरे तपाईँहरूले?
होइन, हामी आत्मारतिमा रमाएकै छैन। नबिनाजी जस्तो एउटा योद्धा जुन यत्रो विद्यार्थी आन्दोलनको लिडरसिप गरेर आउनुभएको लिडर होइन, उहाँको पार्टी भनौँ, उहाँ त्यही पार्टीमा भएको कारणले त्यसको नेता पार्लियामेन्ट मेम्बर पनि, उहाँले चाहिँ नेकपा एमाले पार्टीले के गर्यो त भनेदेखि एमसिसी पास गर्ने नगर्नेसम्म हाउसमा पेस गर्नसम्म कुनै चाहिँ तपाईँको जवाब दिएन, कुनै प्रश्न आफ्नो धारणा राखेन, छर्लङ्ग छ नि यो होइन। नेकपा एमाले मात्र के खेल्यो भने गठबन्धन टुट्यो भने त्यसलाई पास गर्ने, गठबन्धन टुटेन भने त्यसमा केही पनि नबोल्ने। यस्तो पनि राष्ट्रियताको सवालमा देशको एउटा इस्युमा त्यसरी चाहिँ सुत्न पाइन्छ? बालकोटमा कमरेड ओलीज्यू सुतेर होइन एउटा राष्ट्रिय इस्यु चाहिँ देशव्यापी मात्रै होइन अन्तर्राष्ट्रिय व्यापीमा पनि बहस भएको छ।
अनि यो औचित्यहीन रूपमा तपाईँहरूले कुनै व्याख्या, यो व्याख्याको कुनै औचित्य छैन भनिसकेको अवस्थामा, अमेरिकाले नमानिरहेको अवस्थामा तपाईँहरूको के अर्थ छ यसको भनेको?
त्यसैले होइन, सुन्नुहोस्, होइन अमेरिकाले नमान्ने यो व्याख्यात्मक कुनै पनि औचित्य छैन भनेर आधिकारिक धारणा कहीँ पनि छैन। हामीले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूसँग पनि सल्लाह गरेर विभिन्न अन्तर्राष्ट्रिय विज्ञको सुझाव लिएर अझ हाम्रो कतिपय नेताहरूले भन्ने गरेका छन्, यदि नेताहरूको कुरालाई आधिकारिक मान्ने हो भने अमेरिकाको एम्बेसीबाट पनि, अमेरिकन एम्बेसीबाट पनि यसलाई सकारात्मक चाहिँ तपाईँको दृष्टिकोणबाट लिने भन्ने सङ्केत पाएका छौँ भनेर बोल्ने गरेका छन् नि। त्यसमा मिटिङमा बस्ने भएर गरेका हुनाले
तपाईँहरूलाई सबैभन्दा ठुलो डर चाहिँ हामी सरकारबाट बाहिरिनु पर्ने भयो, हाम्रा 14 जना सांसदको चाहिँ जागिर जाने भयो भन्ने सबभन्दा ठुलो डरले गर्दा तपाईँहरू बाध्य भएर एमसिसीको पक्षमा उभिनु भयो। सत्य त यही हो।
14जना सांसदको जागिरी जाने कुरै हुँदैन, किनभनेदेखि 14जना जागिरी होइन, त्यो सम्भव किन छैन भने त्यो नेपालको राष्ट्रिय नियम कानुन होइन, सबै त्यो विधान संविधान सबैभन्दा बाहिर भए पनि त्यसको जागिरी खाने हो।
एमाले जागिर खाइदिनु भयो नि।
जागिरी खाने भए त आजसम्म हामी कति 5-6 महिना बितिसक्यौँ होइन, 6-7 महिना बित्ने क्रममा जागिरी खाइसक्थे। त्यसैले जागिरीको सवालभन्दा पनि यो राष्ट्रियताको सवाल थियो, यो देशको सवाल थियो, यो एउटा जल्दो बल्दो इस्यु थियो। यो इस्युमा पार्टीका धारणाहरू अझ विशेष गरी पार्लियामेन्टमा भएका मेम्बरहरूले आफ्ना धारणाहरू राखेर त्यसलाई चाहिँ पास र फेलको कुरा अवस्था ल्याउनु पर्थ्यो। अब जुन बिचमा 12 बजे आएको छ, यो 12 बजेलाई हामी अब हेरेर पर्खछौँ, किनभनेदेखि अब हामी त्यहाँ त तपाईँको त्यहाँ सहभागी नभए पनि त्यहाँ पास हुन्थ्यो। यदि नेकपा एकीकृत समाजवादी पार्टी र माओवादी नहुने भने एमाले र चाहिँ तपाईँको काङ्ग्रेस मिलेर पास गर्थे होइन।
तपाईँहरू आफ्नो अडानमा स्ट्यान्डमा, पार्टीको स्पष्ट अडानमा बस्न सक्यो त? सकेन नि तपाईँको पार्टी त स्ट्यान्डमा बस्न सक्यो।
होइन, हामी प्रष्ट रूपमा हाम्रो पार्टी आफ्नो लाइनमा आफ्नो स्ट्यान्डमा बसेका छौँ। किन बसेका छौँ भने यसलाई तपाईँ अलिक गम्भीर तौर यसलाई सुनिदिनुहोस् तपाईँ।
कसरी बस्नुभयो? तपाईँहरू संशोधन बिना पास गर्न हुँदैन भनेर चाहिँ भन्नुहुन्थ्यो तपाईँहरू।
होइन, 12 बजे भनेको के भयो त? 12 बजे भनेपछि त हामीले संसदबाट, नेपालको पार्लियामेन्टबाट, नेपालको हाउसबाट त्यसलाई पारित गरिसकेपछि त्यो त एउटा कानुन जस्तो भएन। अनि त्यो त सारा अन्तर्राष्ट्रिय जगतले त्यसलाई हेरे होला नि त।
त्यसो भए
अमेरिकनले भोलि मान्दैन भन्न मिल्दैन। यदि मानेन भनेको खण्डमा त फेरि सडकमा आगो बलिहाल्छ, फेरि चाहिँ तपाईँको आन्दोलनमा जान्छ। त्यसलाई तपाईँको कुनै पनि जुन अहिले 12 बुँदेलाई उनले त्यसलाई व्यवस्था गरिकन काम गर्न सुरु गर्यो भने त हाम्रो पार्टीमा पनि त्यसको बारेमा व्यापक बहस हुन्छ, छलफल हुन्छ, त्यसलाई रिजेक्ट गर्न फेरि हामी लाग्छौँ नि।
तपाईँहरूले चाहिँ यो गठबन्धन फुटे चाहिँ एमसिसी ठिक, गठबन्धन नफुटे एमसिसी बेठिक भन्ने शैली चाहिँ अपनाएकै हो।
त्यस्तो होइन, किनभने हाम्रो त सबैभन्दा महत्त्वपूर्ण र प्राथमिकता विषय के थियो भने हाम्रो सांसदमा हाम्रो इस्युहरूलाई टेबल गर्नु पर्थ्यो। त्यो इस्युलाई टेबल नगरेसम्म हामीले एमसिसी या अरू कुनै मुद्दालाई सेकेन्ड प्राथमिकता राखेकै थिएनन्। त्यसो भएको हुनाले उहाँहरूको ले चाहिँ अब गठबन्धन नटुटे पनि नेकपा एमालेसँग सहकार्य र सौहार्दपूर्ण इस्यु एउटा सहमतिको इस्यु बनाउन सकिहाल्थ्यो। तर उहाँहरूले नचाहेको नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर जाँदैछ भन्ने कुरामा विशेष गरी माओवादी र समाजवादीका पार्टीका माधव कमरेडले जुन ढङ्गले रोल खेल्यो, उहाँहरू चाहिँ यति धेरै सत्ता लुप्त, यति धेरै चाहिँ कुर्सीको मोह, यति धेरै चाहिँ विदेशीको सामु चाहिँ गुडा टेकेको भन्ने कुरो चाहिँ प्रष्टै देखियो। त्यसो भएको हुनाले नेकपा एमाले त आज एमसिसीको एजेन्डाको विषय थिएन, यो त पुरानो एजेन्डा थियो। तर नेकपा एमाले त यत्रो चाहिँ सांसद जस्तो एउटा गरिमामय संस्थामा चाहिँ आफ्नो सधैँ इस्यु ल्याएर नाराबाजी गरेकै छ भने मुख्य कुरो त नेकपा एमालेलाई गाँठो पुगाउन निम्ति त्यो एजेन्डामा छलफल सरकारले गर्नै पर्थ्यो।
तपाईँहरू पास गर्ने एजेन्डामै हुनुहुन्थ्यो।
त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले त्यसको गर्नै पर्थ्यो, किनभने त्यो गर्ने पक्षमा उहाँहरू थिएन। सभामुख एकदम निकम्म थियो, एकदमै दलको हुबहु कुरो सुनेर जुन ढङ्गले उहाँ अटेरी हुनुभयो, त्यसैको कारणले नेकपा एमालेलाई धेरै राम्रो भयो, धेरै राम्रो भयो। एमसिसीको विषयमा
कि एमसीसी पास भएर धेरै राम्रो भयो कि
सबै हिसाबले धेरै राम्रो भयो कि नेकपा एमालेको एजेन्डा।
तपाईँहरूलाई कसरी राम्रो भएर? तपाईँहरू त गठबन्धन टुटाउन चाहनुहुन्थ्यो, त्यो पनि टुटेन।
अब उनीहरू गठबन्धन एउटा कुरो चाहिँ के थियो भने मैले पहिला पनि प्रष्ट रूपमा के भनेको थियो भने गठबन्धन भनेको चाहिँ उहाँहरू एउटा चाहिँ नेकपा एमालेको एउटा घर भत्काएर नेकपा एमालेको पार्टीका नेताहरू एकदमै कुर्सी मुवा गमण्डा दम्म भएर फुटेर उहाँहरू जानुभयो।
तपाईँहरू आफ्नै संसदबाट अनुमोदन गर्न चाहनुहुन्थ्यो, त्यो पनि भएन। कसरी राम्रो भयो त?
माधव खनालले त्यसको नेतृत्व गर्नुभयो। त्यसकारण उहाँहरूलाई कुनै हालतमा मन्त्री चाहेकै थियो, त्यो मन्त्री पद उहाँहरू त्यागेर आउने भनेको जुनसुकै एजेन्डा एमसिसी होइन, भोलि असमान ठुल्ठुलो सन्देहहरू पनि उहाँहरू पास गर्नको निम्ति तयार हुन्छन्, तर उहाँहरूले अहिले सरकारको गठबन्धन छोड्दैन भन्ने कुरा राम्रोसँग थाहा थियो। किनभने पार्टी फुटेर गए, आफूले लामो समय धेरै योगदान, बलिदान, त्याग, पसिना, रगत बगेको पार्टी फुटाएर गए। त्यो जस्तो गद्दार, त्यो जस्तो चाहिँ नेपाली जनतालाई नेकपा एमालेको पार्टीले धोका के हुनसक्छ भन्ने सरकारमा उत्तिकै प्यारो थियो। उनीहरूले त्यो कुरालाई नत्याग्नु निम्ति नेकपा एमालेको निम्ति त्यो गठबन्धन उनीहरू छुटिन्छ, तिनीहरू आउँछ र हामीले त्यसको नयाँ खालको साँठगाँठ गर्नुपर्छ भन्ने कुरो नेकपा एमाले के पनि थिएनन्। त्यसकारण यो हुन्छ यस्तो हुन्छ भन्ने सिनेरियो नेकपा एमाले प्रश्न थाहा थियो।
ए तपाईँहरूलाई पहिल्यै थाहा थियो यो विषय, ए हुन्छ भन्ने थाहा थियो।
त्यसकारण थाहा थियो। त्यसकारण हाम्रो पहिला मुख्य एजेन्डा के हो भने सांसदलाई सवार टेबल गर्ने हो भने हाम्रो एजेन्डालाई पहिला टेबल गर्नु पर्यो भन्ने नै थियो।
ठिक छ। जस्तो तपाईँहरू चाहिँ विदेशीको एकल फोनमा, एमसिसीका अधिकारीको एकल फोनमा, अमेरिकाको विदेश सहायक विदेश मन्त्रीको एकल फोनमा तपाईँहरू विदेशी सामु राष्ट्रप्रति रहेका खराब बुदाहरूलाई पनि नहेरिकन घुँडा टेक्न बाध्य हुनुभयो नि त। किन घुँडा टेकेको?
हिमालजी, तपाईँलाई थाहा छ सबैभन्दा बढी चाहिँ
तपाईँहरूलाई राष्ट्रियता ठुलो कि एमसिसी ठुलो भन्ने प्रश्न रह्यो।
सडकदेखि सदनसम्म बोल्ने हाम्रो पार्टी होला नेकपा एकीकृत समाजवादी पार्टी। हामी सुरुदेखि, अहिले होइन, तपाईँ एकचोटि ध्यान दिनुहोस्, नेकपा हुँदाखेरिदेखि नै कमरेड झलनाथ खनालको नेतृत्वमा चाहिँ एउटा कमिटी बनाएको थियो। त्यतिखेरको नेकपाको केन्द्रीय कमिटीको दुई तिहाई केन्द्रीय कमिटी, सुन्नुहोस्
त्यो कमिटीको चाहिँ जुन एउटा चाहिँ अध्ययन, त्यसको चाहिँ एउटा चाहिँ निष्कर्ष तपाईँहरूले मान्नुभयो त? झलनाथ अहिले पनि तपाईँको विपक्षमा हुनुहुन्छ।
दुई तिहाई होइन, त्यही त दुई तिहाई केन्द्रीय कमिटीले त्यतिखेरदेखि नै एमसिसी पास गर्न हुन्न भन्ने थियो। तर कमरेड केपी ओलीज्यू त्यतिखेरदेखि नै उहाँकै पालामा त्यो टेबल भएको हो र उहाँले नै पास गर्छु भनेर विभिन्न चाहिँ भिडियोहरू, अन्तर्वार्ताहरू सेयर भएका भए थिए। अरू चाहिँ नेकपा एमाले पार्टीका थायी कमिटीका सदस्यहरू, पदाधिकारीहरूले पनि बोलेका बोलै छन्। तर खालि के भनेदेखि उहाँहरू राष्ट्रिय इस्युमा बहस नगर्ने, कसरी चाहिँ तपाईँको नेकपा एकीकृत समाजवादी पार्टीलाई सक्ने र कसरी चाहिँ प्रचण्डलाई साइजमा ल्याउने, कुनै चाहिँ तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युमा छलफल नगरिकन
तपाईँकै पार्टीभित्रका नेता झलनाथ खनालले पनि यो लज्जाले शिर निहुरिएको दिन भन्नुभएको छ भने माओवादीका नेता नारायण श्रेष्ठले त यो कालो दिन भनेर भन्नुभएको छ।
होइन।
अब तपाईँहरू आफै भन्नुहोस्, उहाँहरू त्यसरी विरोधमा उत्रिनु भएको छ, तपाईँहरू चाहिँ अनि रातारात राष्ट्रवादी हुन्छ एमसिसी?
होइन, पार्टीभित्र विभिन्न नेताहरूका आफ्ना धारणा हुन्छन्। मेरो पार्टीको केन्द्रीय कमिटीको बैठक पनि 25 र 26 गते बस्दैछ। म पार्टीमा मेरा आफ्ना रिजर्भेसनहरू हुन सक्छन्। एमसिसीको सवालमा हाम्रो पार्टीको सम्मानित नेता झलनाथ खनालको पनि छ, अरू नारायण काजी श्रेष्ठ लगायत अरू नेताहरूको पनि छ। नेकपा एमालेमा भीमरावले त्यत्रो चाहिँ तपाईँको सदनमै बोल्नुभयो, आफ्नो चाहिँ भोइसहरू छ। त्यसैले चाहिँ तपाईँको के हो भने अहिले हामी नेकपा एकीकृत समाजवादी पार्टीले अब जुन निर्णय गर्यो हामी त्यो आधारमा बोल्छौँ, तर पार्टीभित्र त हाम्रो फरक त हुने भयो। एमसिसी यसरी पास हुँदाखेरि के भयो होइन, यो पास गर्न नहुने थियो कि हुने थियो, त्यो विषयवस्तुमा धेरै छलफल भइसकेको छ। त्यसैले चाहिँ तपाईँको के हो भने
अर्को विषय चाहिँ के हो भने आज माधव कुमार नेपाल प्रचण्डको प्रतिछाया जस्तो हुनुभयो, प्रचण्ड जता ढल्क्यो त्यतै ढल्किने अवस्था पुग्नुभयो भन्छ नि, यो चाहिँ सत्य हो?
यस्तो तर्क सुन्दा मलाई हाँसो लाग्छ। हेर्नुहोस् होइन, प्रचण्डको छायामा, देउपाको छायामा, कमरेड ओलीको छायामा हुने पर्सनालिटी नै माधव नेपालको होइन। उहाँको पर्सनालिटी तपाईँलाई थाहै छ
त्यसो हो भने प्रचण्डको चाहिँ एमसिसी पारित गरेपछि उहाँ उभिनुभयो, माधव कुमार नेपाल पनि उभिनुपर्छ भन्ने छ त?
होइन। यो त 12 बुँदे जुन व्याख्यात्मक यसबाट हामी गयौँ र गठबन्धनको जुन एउटा सल्लाह भयो, किनभनेदेखि हाम्रो 6-7 महिनादेखि गठबन्धनको सरकार चलिरहेको छ, हामी गठबन्धनमा आबद्ध छौँ। सबैले चाहे देशमा एउटा निकास निकाल्ने, त्यो निकास राष्ट्रको पक्षमा छ कि छैन भन्ने दृष्टिकोणबाट हाम्रो सबैको मत त्यो हो। कुनै प्रचण्डको छायामा, कुनै देउपाको छायामा, कुनै अरूको छायामा भन्ने कुरै हुन सक्दैन। एउटा पार्टीको चाहिँ अध्यक्ष र पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व, लामो कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको व्यक्तित्व।
ठिक छ। अब म उहाँसँग एउटा प्रश्न के गरेँ भने तपाईँहरू चाहिँ एमसिसी जस्तो महत्त्वपूर्ण राष्ट्रको हितमा छ कि यो राष्ट्रघाती बुदाहरूको बारेमा छलफल हुँदै गर्दाखेरि देशको सबैभन्दा ठुलो पार्टी, संसदको सबैभन्दा ठुलो पार्टी आफ्नो मेरा गोरुका 12 टक्का भने जस्तो आफ्नै एजेन्डालाई मात्रै लिएर हिँड्न मिल्थ्यो त? त्यति बेला चाहिँ आफ्नो एजेन्डा प्रस्तुत हुनु पर्दैन थियो। जब तपाईँहरूले गर्नुभयो के भन्दाखेरि एमसीसी अनुमोदन भइसके पछाडि मात्रै तपाईँहरूले आफ्नो धारणा सार्वजनिक गर्नुभयो।
त्यस्तो होइन। एमसीसीको बारेमा उहाँले अलिकति कोटाउनु भयो। पार्टीको स्थायी कमिटीमा झलनाथ कमरेडको नेतृत्वमा त्यतिखेर भीम कमरेड सदस्य, प्रदीप गेवाली कमरेड सदस्य भएर एउटा खालको चाहिँ निष्कर्ष निकाली पनि सकेको थियो पार्टीले। अब त्यो कुराको वरिपरि नै पार्टी कन्भिन्स थियो, त्यो इस्यु त्यही निष्कर्षहरूमा कन्भिन्स थियो। अर्को कुरा के थियो भने स्वाभाविक रूपमा सरकारवादीहरूले गठबन्धनहरूले के गर्छ भन्ने कुराको रणनीति र स्ट्राटेजी हेरेकै थियो नेकपा एमालेका शीर्षस्थ नेतृत्व र पार्टी पङ्क्तिले। त्यसो भएको हुनाले हामीले जहिले पनि राष्ट्रलाई हित हुने र देश र जनताको हित हुने र शिर उच्च राख्ने काम चाहिँ विगतै गर्दै आएको। त्यसो भएको हुनाले यस्तो इस्युमा जनता आज जनताले बोलिरहेको इस्युमा नेकपा एमाले होइन, नेकपा एमाले फरक ढङ्गले जानु हुँदैन भन्ने कुरामा आफ्नो होइन आफ्नो हामीले त उनीहरूले के गर्छ भन्ने हेर्दै थिए नि, हेर्दै थिए।
शिर उच्च हुने काम गरिरहँदाखेरि यदि एमसीसी राष्ट्रघाती रहेछ भने तपाईँहरूले आफ्नो अडान त राख्न सक्नु भएन, तपाईँहरू मौन रहनुभयो। राष्ट्र नै बेचिसक्दा पनि तपाईँहरू मौन बसेपछि त त्यो त भएन नि त।
त्यसकारण होइन, किनभने होइन त्यस्तो राष्ट्र बेच्ने कुरा अनि होइन यो इन्डो पेसिफिक नीतिको कुरामा चाहिँ अब विशेष गरी नेकपा एमाले पहिला नै मैले भने नि धारणा निकालिसक्नु भएको थियो।
यदि त्यस्तो रहेछ भने पनि सँगै जोडिएको रहेछ यदि भने पनि राइट।
त्यसो भएको हुनाले यो इस्युमा नेकपा एमाले धारणा निकाल्दै गर्दाखेरि सरकारवादीहरूले के गर्छ भन्ने कुरामै हेरिरहेको थियो कि, किनभने अरू 5 सरकारवादीहरू एक, नेकपा एमाले एक थियो। त्यसकारण यसको सिनारियो के हुन्छ भन्ने कुराकै स्ट्राटेजी रच्दै थिए अध्यक्ष कमरेडले। त्यसो भएको हुनाले हामीले बिचमा गएर बोल्ने, हामीले उग्रता लिने, हामीले के बोल्ने भन्ने कुरामा हामी चाहिँ अब पार्टीको एउटै भोइस आउँछ भन्नेमै थिए।
अब तपाईँहरू के गर्नुहुन्छ भन्ने प्रश्न रह्यो के।
त्यसकारण उहाँहरूले चाहिँ के होइन,
तपाईँहरूले गठबन्धन भत्काउन खोज्नुभयो, त्यो पनि भत्किएन। संसद अवरुद्ध गरिरहनु भएको छ, संसदभित्र चाहिँ हुने काम कारबाही अघि बढिरहेकै छन्।
हामीले त चुनाव चाहिने हो, चुनाव टाइममै चाहिने हो, चुनाव हुबहु चाहिने हो। सांसदमा हाम्रो मागहरू पुरा नभएसम्म हामी सांसदमा अवरुद्ध गर्ने नै हो। हाम्रो त्यो नियमित हाम्रो कार्य सेड्युलभित्र त्यही हो। त्यसकारण हाम्रो कुरो प्रष्ट ढङ्गले छँदैछ। त्यसो भएको हुनाले अब सरकारले के गर्दैछ, सरकारले के गर्यो भन्ने कुरो त आज दुनियाँले छर्लङ्गै थाहा छ। त्यसो भएको हुनाले यिनी सरकारवादीहरू, यिनी सरकार नेतृत्वबाट के हुन सक्दैनन्, यिनीहरूले के गर्दैनन्, पटक पटक राष्ट्रघात गर्दै पहिला पनि आएको, अहिले पनि गर्नको निम्ति उहाँहरू तयार भए, लम्पसार भए, फेरि पनि गर्छ। यो कुरा प्रष्ट जनताले थाहा भएको कुरा।
तपाईँहरूको सरकार भनेको चाहिँ अहिले उहाँले भनेअनुसार केही गर्न नसक्ने निकम्पा राष्ट्रघाती बुदालाई या चाहिँ तपाईँहरू अनुमोदन गर्ने, तपाईँहरूको सरकारको के औचित्य छ अब?
मलाई त के भनेदेखि यस्तो कुरा गर्दाखेरि जब चाहिँ 16 गते संसदमा छलफल हुँदैछ, नेकपा एमाले नाराबाजी लगाइराखेको छ। ठिक छ, नेपालका पार्टीभित्र द्वन्द्व हुन्छ, कन्फ्लिक्ट हुन्छ, किनभने भर्खरै नेकपा एमाले र नेकपा एकीकृत समाजवादी र माओवादी छुट्या छ, आपसमा हाम्रो द्वन्द्व छ, किनभनेदेखि भर्खरै आलो आलो घाउ छ होइन। तर राष्ट्रियताको सवालमा, देशको सवालमा आफ्नो पार्टीको धारणा के हो, मान्यहरूको धारणा के हो, त्यो समयमा बोल्नु परेको परेन। जब सक्यो अर्को दिन चाहिँ तपाईँको पत्रकार सम्मेलनबाट आफ्ना धारणाहरू एमाले पार्टीका आए। त्यसरी यहाँ त कस्तो छ भनेदेखि काम सम्पन्न भइसकेको छ, त्यसपछि मात्रै पत्रकार सम्मेलन हुन्छ भने त्यसमा नेपाली जनताले नेकपा एमालेलाई, त्यसको लिडरसिपलाई कसरी बुझेका छन् भन्ने कुरा छर्लङ्ग छ। हेर्नुहोस्, न नेकपा एमालेका नेता कार्यकर्ताहरू सडकमा आए, न कुनै नाराबाजी गरे, न चाहे तपाईँको सदनमा कुनै भाग लिए होइन। त्यसैले चाहिँ तपाईँको कुनै पनि एमसीसीको बारेमा असाध्यै साइलेन्ट भए। त्यो किन भयो भने हिजोका दिनहरूमा त्यतिखेर पास गर्छु भनेर कमरेड केपी ओलीज्यूले, तत्कालीन त्यतिखेरको प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको थियो, वचन दिइसक्नु भएको थियो, त्यसलाई पास गर्नलाई बेला बेला प्रयास पनि गरिराख्नु भएको थियो, तर त्यो पास गर्ने अनौठो मिलाएको थिएन। त्यसैले अहिलेको जुन हाम्रो गठबन्धन सरकार छ, यो गठबन्धनले देश विश्वबाट दिएको अनुदानलाई पनि लिँदै र त्यसलाई राष्ट्रघाती बुँदालाई पनि करेक्सन गर्दै, यदि राष्ट्रघाती बुँदा थिएनन् भने ती संशोधन गर्न पर्ने 12 बुँदाको रूपमा व्याख्यात्मक टिप्पणीबाट अगाडि जानुपर्ने अवस्था थिएन, जस्ताको तस्तै पास गर्ने हुन्थ्यो। त्यसमा त नेपाली काङ्ग्रेस पनि तयार भयो, अरू पार्टीहरू पनि तयार भए, त्यसमा केही न केही समस्या त रहेछ नि त। समस्या नभएको भए सदनबाट त्यत्रो सबै साझा गठबन्धनको पार्टीको उल्लेख गर्दै त्यसैले हामीले ती समस्याहरूलाई समाधान गर्यौँ।
ठिक छ, अब अलिकति छलफलमा मैले यता बढेँ। अब निर्वाचनको विषयमा अलिक छलफल गरौँ। निर्वाचनको विषयमा चाहिँ अब निर्वाचन, स्थानीय तहको निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसको आशीर्वाद बिना, नेपाली कङ्ग्रेसको चाहिँ छाता बिना नेकपा एकीकृत समाजवादी पार्टी काहीँ रत्तिभर पनि चल्न नसक्ने अवस्था आएको हुनाले नेपाली कङ्ग्रेसकै पुच्छरसम्म त तपाईँहरू पुग्नुभयो या त त्यो छोड्नु भएन भन्ने आरोप छ नि, सत्य हो?
यस्तो आरोप लाउनेहरूले अब वैशाख 30 गते चाहिँ निर्वाचन आउँदैछ, वैशाख 30 गते पछाडि फेरि तपाईँसँग हामी बहस गरौँला, छलफल गरौँला, त्यसको रिजल्ट आइसकेपछि नेकपा एकीकृत समाजवादीको देशैभरि कस्तो पोजिसन आउँछ त्यसपछि तपाईँहरू लगायत आम नागरिकले चाहिँ
एमालेका नेताले भन्नुभएको छ तपाईँहरूको पार्टी भनेको एक सिट पनि ल्याउन सक्दैन, हिजो वामदेवको हालत हुन्छ भनेर भनिसक्नु भएको छ।
यो त राजनीतिक पार्टीमा कस्तो भन्ने गर्छन् भने सत्य कुरा हो भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि, यो राम्रो कुरा हो भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि अर्को पार्टीलाई खण्डन गर्नका लागि, जस्तै मैले अहिले नेकपा एमाले पार्टीको एक सिट पनि आउँदैन भन्दाखेरि अलिक बौद्धिक वर्गले, अलिक समाजको राम्रो बुझ्ने मान्छेले अलि हास्यास्पद तर्क ठान्छ होइन।
र त्यसो भए तपाईँहरूको पार्टी सिङ्गल रूपमा भनौँ न, सिङ्गल रूपमा कुनैसँग गठबन्धन नगरिकन एमालेसँग प्रतिस्पर्धा गर्न सक्छ आज?
त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि
त्यो ल्याकत राख्न सक्छ?
त्यो सक्छ। किन सक्छ भनेदेखि हाम्रो चाहिँ नयाँ एजेन्डाहरू छन्, नयाँ कार्यक्रम छ, नयाँ पार्टी छ। हामीले नेकपा एमालेसँग बाध्य भएर विद्रोह गरेका छौँ। कुनै रहर भएर, कुनै चाहिँ तपाईँको त्यहाँ तपाईँको आफ्नो चाहना राखेर होइन, त्यसरी चाहिँ हामी गएको होइनौँ। एउटा विशिष्ट परिवेशबाट नेकपा एमालेबाट विद्रोह गर्नुपर्ने कारण हामीले जनताका बिचमा भनेका छौँ।
ठिक छ। अब जस्तो नबिना लामाज्यू हजुर चाहिँ जस्तो तपाईँहरूको पार्टी नेकपा एमालेको भनाइ के छ भने हामी 5 दलीय गठबन्धन हुन त अहिले 4 दलीय भयो के अरे, यो गठबन्धनमा एक्लै भिन्न तयार छौँ भन्नुभएको छ।
त्यसैले देशैभरि हाम्रो सङ्गठन छ।
उहाँले चुनौती पनि दिइसक्नुभयो तपाईँहरूलाई, एमालेसँग भिन्न नेकपा एकीकृत समाजवादी पार्टी तयार छ, तपाईँहरू तयार हुनुहुन्छ, सक्नुहुन्छ?
नेकपा एमाले त कुनै पनि शक्तिहरू यो धरती सबै उल्टेर आए पनि नेकपा एमाले चाहिँ लड्न भिड्न तयार नै छौँ। किनभने अहिले पनि हाम्रो चाहिँ पटक पटक हामीले भन्दै आएको छ कि सबै एक एमाले एक। त्यसकारण यो अरू समाजवादी अरू के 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 अहिले त्यस्तो त्यो ससानो कुरो त हामी त्यो ससानो पार्टी त हामी चिन्दै चिन्दैनौँ।
5 दलीय गठबन्धनले तपाईँहरूलाई सडकै पुर्यायो,
त्यसकारण अब यो मुलुकमा भनेको काङ्ग्रेस र एमाले हो, प्रतिस्पर्धा भिड्न एकदम तयारै छौँ। अब
ए अन्य पार्टीको चाहिँ खासै मूल्याङ्कन छैन
त्यसकारण हामीलाई निर्वाचन चाहिएको छ। निर्वाचनमा हामीले परिणाम गरेर परिणाम देखाउँछौँ। अनि त्यसकारण अरू पार्टीको के एजेन्डा छ भने सरकार टिकाइराख्ने हो, आफ्नो चाहिँ सरकार अरूको के अरे चाहिँ अरूको सरकार टिकाउनको निम्ति आफूले सहयोग गर्ने हो, पुच्छर बन्ने हो। त्योभन्दा अरू के नै देख्यो त, त्यही देख्यो त नि। त्यसकारण अहिले यो गठबन्धन नटुकेको कारण पनि यो
होइन। 5 दलीय गठबन्धनले तपाईँहरूलाई हिजो तपाईँहरूको सङ्घीय सरकार पनि गिराइदियो, 5 6 7 6वटा चाहिँ सरकार थियो प्रदेशमा, त्यो पनि तपाईँहरूलाई चाहिँ त्यहाँबाट पनि तल झारिदियो, तपाईँहरूलाई पुरै आछ्यु आछ्यु बनाइदियो, तपाईँहरूलाई तिरमिरी झैँ त देखाइदिएको हो नि।
होइन। त्यही त त्यो पार्टी जुन ढङ्गले हाम्रो पार्टीभित्र अराजकता मौल्यो, जुन ढङ्गले हाम्रो पार्टीभित्र गुटबन्दीको एउटा चरम सीमा नाग्यो, त्यसपछि उहाँहरू पार्टी टुक्राएर जानुभयो। त्यसैको चाहिँ उहाँहरूले चाहिँ रिस राग घमण्ड दम्भ देखाएर चाहिँ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री शेरबहादुरलाई बोलाएर उहाँहरूले अध्यक्ष बनाउनु भयो। यो यसको सफाइ, यसको तितो चाहिँ नमिठो अब चाहिँ दिन उहाँहरूलाई पर्छ नै, पछताप हुन्छ।
तपाईँले भन्न चाहिँ भन्नुभयो यो धरती नै उल्टेर आए पनि हामी तयार छौँ भन्नुभयो, तर अस्ति योभन्दा अगाडि राष्ट्रिय सभाको चुनावमा पनि अवस्था त देख्यो नि फेरि परिणाम त।
त्यसकारण त्यो भने त्यो त देखिहाल्यो नि, उहाँहरूले पार्टी फुटाइसके, आफ्नो घर भत्काइसके। त्यसकारण उहाँहरूले त त्यतातिर त ध्यानै छैन नि, कसरी हुन्छ सबै कुरा भत्काऊ बिगारौ अब भन्ने कुरा अहिले तत्कालको निम्ति मात्र उहाँहरूले सोचिरहेछौँ नि त। त्यसो भएको हुनाले उहाँहरूले के के गर्छ के के गर्छ त्यो एकदम क्षणिकको राजनीतिक माहौललाई मात्र उहाँहरूले चाहिँ आफ्नो क्षणिक स्वार्थ पुरो गर्नको निम्ति, आफ्नो कुर्सी बचाउनको निम्ति, आफ्नो पार्टीको चाहिँ एजेन्डा भनौँ जे भनौँ, उहाँहरूले त्यो सरकारलाई बलियो बनाउने, शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, काङ्ग्रेसले बलियो बनाउने भन्दा उहाँहरूको तागत केही पनि छैन।
अहिले यो हजुर समीकरणको कुरा गर्दाखेरि अब स्थानीय तहको निर्वाचनमा तपाईँहरू नेकपा एकीकृत समाजवादी पार्टीसँग समीकरण गर्ने सम्भावना कतिको छ?
त्यसकारण के हो होइन, अब राजनीतिमा अहिले उहाँहरूसँग तत्कालको यस्तो भविष्य मैले देखेको छैन र भविष्यमै अब पार्टी हामी एकताको पक्षमा त सधैँ नै छौँ, त्यसमा त हाम्रो कुरै छ। तर तत्कालीन रूपमा चुनावसम्ममै एकता हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
अब तपाईँहरूको पार्टीमा चाहिँ अब तपाईँहरूले भन्नुभएको छ यो गठबन्धनलाई चाहिँ निर्वाचन समय लाने भनेको चाहिँ गठबन्धन बिना हाम्रो एक इन्च पनि अघि बढ्ने सम्भावना या त्यो के अरे अगाडि बढ्दाखेरि त्यो अगाडिका बाटाहरू चाहिँ अन्धकार देखेको हुनाले तपाईँहरू गठबन्धन बचाइराख्न चाहनुहुन्छ। त्यो काङ्ग्रेसलाई पनि चाहिएको छैन, भनौँ माओवादीलाई थोरै छिटै चाहिएको होला, बढी चाहिँ तपाईँहरूलाई चाहिएको हो। त्यसो हुँदा यदि काङ्ग्रेसले धोका दियो, माओवादीले धोका दियो भने त फेरि तपाईँ ढोका ढकढकाउनु त एमालेकै ढोकामा जाने होला तपाईँहरू पनि।
पहिलो कुरा के क्लियर हुनुहोस् भने नेकपा एकीकृत समाजवादी पार्टी अथवा हाम्रो पार्टीले मात्र गठबन्धन चाहेर गठबन्धन रहँदैन। त्यो भनेको अहिले 5बाट 4मा झऱ्यो। हामी चारै दलले एकअर्कालाई स्वीकारेर एकअर्काको अस्तित्व आवश्यक छ भने मात्र गठबन्धन हुन्छ। पहिला पनि नेपाली काङ्ग्रेस किन चाहिँ माओवादी र समाजवादीसँग गठबन्धन गर्न तयार भयो त? हाम्रो आवश्यकता ठान्यो।
अहिले पनि नेपाली काङ्ग्रेसले त्यो आवश्यकता ठान्छ।
अनि गठबन्धन अरूलाई चाहिएको छैन, तपाईँहरूलाई मात्रै चाहिएको छ यति बेला अस्तित्व रक्षाको निम्ति पनि।
होइन, त्यो कुरा गलत हो, त्यो कुरा गलत हो। त्यसरी राजनीतिकमा चाहिँ हुँदैन। यदि नेपाली काङ्ग्रेसलाई हाम्रो चाहिएको छैन भने हामीलाई उसले हटाइसक्छ कुनै पनि ठाउँमा उसले।
होइन, तपाईँहरूलाई डर पनि छैन त, हिजो वामदेव गौतमकै हालत हुन्छ कि भन्ने डर छैन तपाईँहरूलाई?
सुन्नुहोस्,
छ नि त त्यो डर।
त्यो राष्ट्रिय सभामा तपाईँले देख्नुभयो नि, राष्ट्रिय सभामा हाम्रो अस्ति कति सिट आयो थाहा छ नि तपाईँलाई? त्यो हालत त कसको हुन्छ भन्ने कुरा त आगामी निर्वाचन भएर थाहा भइहाल्छ नि, होइन?
गठबन्धन भएर पो आयो त, गठबन्धन नहुने तपाईँहरू फेरि चाहिँ त्यही गठबन्धन
अनि गठबन्धन हुँदाखेरि सुन्नुहोस् न, गठबन्धन हुँदाखेरि नेपाली काङ्ग्रेसको पनि सिट बढ्यो नि त, माओवादीको सिट पनि त बढ्यो नि त, शेरबहादुर देउपा पनि त प्रधानमन्त्री हुनुभयो नि त। अहिले उहाँका मन्त्री बनाएर झन्डा त हल्लाइराख्नु भएको छ नि त, देशैभरि चाहिँ उहाँले लिडरसिप गर्ने मौका पाउनु भएको छ नि त। त्यो गठबन्धन नभए हुन्छ?
भने मतलब राष्ट्रिय सभामा पनि तपाईँहरूको अस्तित्व रक्षा गरिदिनु भयो।
होइन, हाम्रो अस्तित्व रक्षा होइन, सबैको आफ्नो अस्तित्वलाई कायम गऱ्यौँ हामीले। नेपाली काङ्ग्रेसले पनि आफ्नो अस्तित्व कायम गर्यो होला, हामीले पनि हाम्रो अस्तित्व कायम गऱ्यौँ। अब जुन नेकपा एमालेसँग हाम्रो चाहे तपाईँको हामी पार्टी नै चाहे तपाईँको विद्रोह गरेर आइसकेपछि नयाँ पार्टी बनाइसकेपछि नेकपा एमालेलाई अब हामी सबै गठबन्धन मिलेर सिद्ध्याउनु नै थियो, होइन? त्यहाँबाट गठबन्धन हामी सबै जित्नु नै थियो, होइन? त्यसैले चाहिँ तपाईँको के हो भने गठबन्धन भन्ने कुरा के हुन्छ भने राजनीतिकमा पहिला पनि चुनावमा कमरेड केपी ओलीज्यूले राप्रपासँग मिलेर चुनाव लड्नु भएको होइन झापामा, त्यसै गरी कमरेड प्रचण्ड र कङ्ग्रेस मिलेर चुनाव लडेको होइनन् कि नेकपा एकीकृत समाजवादी पार्टी मात्र अहिले जन्मेको कारणले अहिले कसैसँग मिल्नु हुँदैन भन्ने कुरा छ? कसैलाई आवश्यक छ भने हामी मिल्छौँ, कसैलाई आवश्यक छैन भने हामी पनि मिल्दैनौँ।
कसैलाई आवश्यक छैन, तपाईँहरूलाई आवश्यक छ भन्ने प्रश्न पो रह्यो त यहाँ।
त्यो गलत प्रश्न हो,
त्यस सवालमा तपाईँहरू एकता गर्ने या चाहिँ समीकरण गर्ने सम्भावना छैन भनौँ न।
त्यो झुटो बुझाइ हो। अहिले के हो भनेदेखि तत्कालीन रूपमा हामीसँग नेकपा एमाले र हाम्रो कुनै समीकरण हुने कुरा छैन। तर राजनीतिमा के हुन्छ भनेदेखि नेपालको राजनीति त फेरि असाध्यै तरल छ, यो एक दिनमा पनि चेन्ज हुने कुरा हो, होइन?
हुन सक्छ, हुन सक्छ,
यो हुनसक्छ। स्थानीय निर्वाचनमा पहिला एकचोटि हामी हेरौँ, त्यसपछि प्रदेश केन्द्रको कस्तो हुन्छ, त्यस्तै परेको भए अस्ति पनि तपाईँको हुन सक्थ्यो, होइन? हरेक कुराहरू छ नि त, नेपालको पोलिटिक्समा यस्तै हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ तत्कालीन रूपमा हाम्रो गठबन्धन कायम नै छ र नेकपा एमालेसँग हाम्रो कुनै चाहिँ तपाईँको अहिले त्यो वार्ता गरेर त्यतातिर हामी चाहिँ सँगै पार्टी एकीकरण गर्ने त्यो गर्ने छैन।
जानु भएको छैन। तपाईँहरूलाई चाहिँ भनौँ न अन्य पार्टीहरू माओवादी, नेकपा एकीकृत समाजवादी पार्टीसँग गठबन्धन गर्नुपर्ने अवस्था छ छैन?
अहिले आवश्यकता छैन।
उहाँहरू तपाईँहरूलाई गठबन्धन गरेर या चाहिँ समीकरण गरेर निर्वाचन जाउँ भनेर आउनुभयो भने के गर्नुहुन्छ?
हजुर, भने त्यतिखेरको परिस्थिति त्यतिखेर नै हामीले सोच्ने कुरा हुन्छ, त्यतिखेरको रणनीति त्यतिखेर नै तयार गर्ने हुन्छ। त्यसकारण अहिलेको तत्कालीन अवस्थामा नेकपा एमाले
अनि अगाडि त ढोका बन्द छ माधव कुमार नेपालको लागि भन्ने सम्म कुरा आएको थियो, अब उहाँहरू फेरि तपाईँहरूको ढोका ढकढकन आइपुग्नु भयो भने गर्नु छ के भन्ने प्रश्न हो।
सिङ्गो पार्टी सिङ्गल लड्ने होइन, कसै आउँछ भने त्यसले त स्वागतै गर्ने हो, स्वागतै गर्ने
स्वागतै गर्नुहुन्छ। त्यो अगाडि चाहिँ एउटा राजनीतिक एउटा प्रतिशोधको भावनाले केही बोलिहाल्यो, त्यसको लागि केही छैन, अब चाहिँ हामी स्वागत गर्छौँ भन्ने हो।
होइन। अब कुनै पनि पार्टीहरू नेकपा एमालेमा आउँछ भनेर चाहिँ उहाँहरू ढोका नै ढकढकाएर आउनुहुन्छ भने त्यसले त स्वागत गर्ने हो।
अब अर्को विषयमा जोडेँ, महाभियोग प्रस्तावको विषय छ।
हजुर,
अब महाभियोग प्रस्ताव अहिले संसद सचिवालयमा दर्ता भएको छ। पछिल्लो समय एमसीसीका कारणले गर्दाखेरि यो अहिले ओझेला परेको छ। अहिले जुन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग प्रस्ताव अगाडि बढाइसके पछाडि तपाईँहरूले सहयोग गरे महाभियोग प्रस्ताव पारित हुनेवाला छ होइन भने पारित हुनेवाला छैन। तपाईँहरूलाई आरोप लाग्ने गरेको के छ भने घुमाउरो ढङ्गबाट जुन उहाँलाई बचाउ गर्नको लागि तपाईँहरू लागिरहनु भएको छ भन्ने आरोप छ। तपाईँहरू महाभियोग प्रस्ताव पारित गर्नको लागि तयार हुने हो?
होइन, हाम्रो पार्टीको त घोषित ढङ्गले यसको त मुख्य एजेन्डै छ नि, हामीले कसरी जाने भन्ने कुरामा त प्रष्टै छ। पास गर्ने त हाम्रो एजेन्डा हो, किनभने अर्को
ए पास गर्नको लागि तपाईँ तयार हुनुहुन्छ?
पास गर्ने भन्दा पनि महाभियोग त्यो चोलेन्द्रलाई कसरी हुन्छ, यो बाधक हो, यसले चाहिँ जुन ढङ्गले राजनीतिमा यसले चाहिँ दूषित बनाएको छ भन्ने कुरामा चाहिँ के अरे चाहिँ नेकपा एमाले प्रष्टै छ। तर उहाँहरूले अहिले ल्याउनु भयो, नेकपा एमालेको एजेन्डै ल्याउनु भयो त त्यसमा त
तपाईँहरूको एजेन्डा थियो र यो? तपाईँहरू त अन्य चारजना न्यायाधीशहरूलाई पनि महाभियोग लगाउनुपर्छ भन्दै हुनुहुन्छ फेरि अगाडि त
होइन, त्यसमा कसरी सरकार जान्छ भन्ने कुराले हो नेकपा एमालेको भन्दा पनि सरकारले कसरी होइन, त्यसमा त एकदमै नेकपा एमाले त सरकारले कस्तो खालको रणनीति गर्छन् र त्यसलाई हेरेर आफ्नो ओपिनियन गर्ने भन्ने कुरा हो।
अहिले बोली फेर्नु भएको त होइन नि।
किनभने नेकपा एमाले सरकारलाई किन स्वागत र सम्मान गरेर अगाडि जानुपर्ने स्थिति छ? ऊ त प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो, प्रष्टै छ। त्यसकारण सरकार
तपाईँहरूलाई नसोधिकन महाभियोग प्रस्ताव अगाडि बढाइयो भन्ने तपाईँहरूका नेताहरूको गुनासो थियो नि, यसमा के भन्नुहुन्छ?
त्यो त उनीहरूले किन सोध्छ र नेकपा एमालेलाई? नेकपा एमाले के सल्लाह गर्छ त्यसको अपेक्षा राख्ने हो हाम्रो पार्टीले?
ए उहाँहरूले पनि अलिक गैर जिम्मेवार ढङ्गबाट अभिव्यक्ति दिनुभएछ। तपाईँकै पार्टीको नेताले नेकपा एमालेलाई नसोधिकन ल्याएको महाभियोग प्रस्तावपछि हामी किन उभिने भन्ने उहाँको प्रश्न थियो।
होइन, एउटा राष्ट्रिय सहमतिको एजेन्डाहरू, राष्ट्रिय इस्युहरूको बारेमा नेकपा एमालेलाई मिलाएर जाने कुरा, सल्लाह गर्ने, सहमतिमा जाने भन्ने कुराको राजनीतिक एउटा कल्चर पनि हो, होइन? यो कल्चरलाई उहाँहरूले कुल्च्याउनु भयो, उहाँहरूले चाहिँ धोका दिनुभयो, उहाँहरूले चाहिँ एकल जाने भन्ने कुरामा उहाँहरू अगाडि बढ्नुभयो। त्यस कारण नेकपा एमाले त्यसको पछि पछि किन लाग्छ?
आफ्नो स्ट्यान्ड, आफ्नो अडान या भनौँ आफ्नो एजेन्डामा प्रस्तुत हुन्छ होइन?
जस्तोको त्यस्तै हजुर।
तपाईँहरूको पार्टी चाहिँ अब उहाँहरूका नेताले उहाँले भन्नुभयो, तर अन्य नेताले भनेअनुसार तपाईँहरू महाअभियोग प्रस्ताव अगाडि चाहिँ बढाउने, तर संसदको सबैभन्दा जिम्मेवार पार्टी नेकपा एमालेसँग छलफलै नगरिकन तपाईँहरू अगाडि बढाउने गर्न खोज्नु भएको के भन्ने एउटा गम्भीर प्रश्न चाहिँ हो।
मैले अहिले भर्खरै न्युजमा पढे अनुसार संसदमा चाहिँ नेकपा एमालेको पनि सहमति अनुसार 11 सदस्यीय चाहिँ महाअभियोग प्रस्ताव गर्ने टिम बनाइएको छ। विष्णु पौडेलको नेतृत्वमा 4 जना छन् नेकपा एमालेबाट। त्यसैले चाहिँ छलफल त भएकै रहेछ नि त। छलफल भएर पो यो 11 सदस्य बनाइयो। छलफल नभएको भए त एमाले फेरि रिजर्भेसन राख्थ्यो होला एमसिसीको जस्तो।
उहाँहरूले भन्ने गरेका अन्य 4 जना न्यायाधीशहरूलाई पनि महाअभियोग प्रस्ताव अगाडि बढाउनुपर्छ, सभामुखलाई पनि हटाउनुपर्छ भन्ने सम्मको उहाँहरूका पार्टीका नेताहरूको अभिव्यक्ति छ। त्यसमा चाहिँ उहाँहरूले त्यो महाअभियोग प्रस्ताव यसरी अगाडि छाड्नुभयो भने तपाईँहरू तयार हुने हो?
प्रतिपक्षले जे जे भन्यो गठबन्धन सरकारले त्यो त्यो काम गर्छ र प्रतिपक्षले
तपाईँहरूले भन्ने मान्ने अनि तपाईँहरू चाहिँ नमान्ने हुन्छ र?
त आफ्ना कुराहरू चाहिँ आफ्ना इस्युहरू राख्न सक्छ। ती कति चाहिँ तपाईँको जनताको पक्षमा छन्, देशको पक्षमा छन्, कति चाहिँ तपाईँको जायज छन्, त्यसमा चाहिँ तपाईँको सरकारले हेर्छ नि। अब सभामुखलाई अहिले किन चाहिँ महाअभियोग लाउनु पर्यो, किन चाहिँ अन्य 4 जना न्यायाधीशहरूलाई चाहिँ तपाईँको महाअभियोग लाउनु पर्यो, त्यसको जस्टिफाई चाहियो नि। त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि अहिले जुन प्रधान न्यायाधीशको सन्दर्भ छ यसमा सबै अहिले मैले भर्खरै न्युजहरू हेरेँ, त्यसमा चाहिँ एमाले, काङ्ग्रेस अनि अन्य पार्टीहरू, हाम्रो पार्टी सबै मिलाएर एउटा 11 सदस्यीय समिति बनाएको छ। यसले अब अगाडि बढाउला।
भनेपछि यदि एमाले अन्य 4 जना न्यायाधीशहरूलाई पनि महाअभियोग प्रस्ताव अगाडि बढाउनुपर्छ भन्ने छलफलमा त्यसरी त्यो विषय अगाडि बढायो भने पनि तपाईँहरू तयार त हुनुहुन्छ होला।
होइन, त्यो अहिले 4 जना न्यायाधीशलाई के को लागि सम्पूर्ण चाहिँ तपाईँको प्रधान न्यायाधीश, न्यायाधीश सबै
परमादेश जारी गरेर परमादेशको सरकार अझ अवैधानिक गर्भधारण भन्नुहुन्छ तपाईँहरूको सरकारलाई त अहिलेको उहाँहरू त अब अवैधानिक गर्भधारणबाट जन्मिएको सरकारको औचित्य छैन भन्नुभएको छ नि त उहाँहरूले त।
त्यो बोल्ने स्वतन्त्रता छ, छुट छ। तर म बारम्बार के भन्ने गर्छु भने निर्वाचन आयोगले हामीलाई मान्यता प्राप्त गरिसक्यो होइन, नेपालको संविधान नियम कानुनले हामीलाई मान्यता प्राप्त भएर हाम्रो राजनीतिक दल भइसक्यो। अब नेकपा एमाले चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको यो अवैधानिक छ, गर्भधारबाट आएको छ भनेर त्यसमा कुनै अर्थ छैन।
हस्, जस्तो अन्तिममा तपाईँलाई चाहिँ अब महाअभियोग प्रस्तावमा तपाईँहरूको पार्टीले पनि अब यो पारित गराउनुको लागि छलफल गरिरहेको छ, त्यसमा एउटा समिति पनि बनेको छ। अब तपाईँहरूले हिजो उठाउने गरेका 4 जना न्यायाधीशको विषय, सभामुखको विषय चाहिँ अब अन्त्य भएको हो?
यसमा प्रश्नै छ, नेकपा एमाले सरकारवादी पार्टीहरूले कोअर्डिनेसन गरेर जाँदा एमाले सहकार्यको भूमिका गर्दा त्यसमा कुनै कुरा छैन। त्यसमा संवाद र सहकार्य गर्न तयार पनि छौँ इस्यु अनुसार। यदि होइन भने त्यसको विपक्षमा जानलाई ढोका खुल्ला नै छ।
हस्, कार्यक्रममा सहभागी दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता शंकर भण्डारी र नेकपा एमालेका नेत्री नबिना लामा। आजको छलफल सकिएको छ। नमस्ते।